गुड मर्निङ सम्पूर्णमा। र आजको यात्रा चाहिँ सिमानासम्म हुनेछ। विजय सर, विनोद साथी भएर चाहिँ हामी सिमानामा के गर्नु गएको रहेछ तपाईँले हेर्नुहोस् ल। अब चाहिँ म बाटोमा छु, सायद म पर्खिरहेको होला। अब सुरु भयो। गुड मर्निङ सबैलाई। ल हाम्रो सर आइपुग्नु भयो। अब दुईजना हिँड्यो, माथिबाट विरोध जोडिन्छ हामीसँग। र आज चाहिँ हामी सिमाना के गर्नु जाँदो रहेछौँ तपाईँहरूले हेर्नुहोस् होला है। यो चाहिँ एकदम सस्पेन्स छ है। म त गाडी स्टार्ट भएन कि आज पनि भने।
ए होइन नि,
अहिले चाहिँ हामी माथिल्लो बजार, मिरिक बजारमा छौँ। सेलरोटी बजार एक गोलो छ मिरिक बजार भनेको चाहिँ यही आधारमा बनिएको गीत हो। अहिले चाहिँ हामी सिमाना बजार आइपुग्यौँ है। यहाँ ए बिटी साथी देखाएको छुइनँ नि त मैले, कता छ?
ल है, आज एकदम चिसो
चिसो मौसममा
चिसो चिसो।
चिसो मौसम चिसो छ र हामी यहाँ सिमानामा एउटा
हल्का।
न टाइम चाहिँ यति भयो यहाँ
बँदेल चाहिँ एकदमै घरेलु छ अरे नि त भनेर।
बिहान 9:38 गएको छ भने अब लाक्पा भाइ मेन हाम्रो यहाँको आजको हिरो भनौँ, लाक्पा भाइ नै छ हो।
हिरो। हामी अब यहाँ नेपाल र इन्डियाको बर्डरमा पड्किन्छौँ यहाँ।
यहाँनिर बँदेल चराउँदै हुन्छ हौ अलिक पर, अस्ति पनि देखेको थिएँ हामीले। अलिक पर, पर
नेपाल चाहिँ यहाँ यहाँनिर है, नेपाल त्यहाँनिर रोक्नु नि भन्दै थियो कि
अलिक माथि, अलिक माथि हो,
अलिक माथि हौ, माथि हौ,
उयो होइन हौ सिमाना।
अलिक माथि हौ,
होइन अलिक माथि हो, माने भन्ज्याङ जाने बाटो।
त्यही हो नि त।
सिमाना पर्खाल त यही हो नि।
यो हो यो
कहाँ छ हौ बँदेल चाहिँ आज?
यो हो, यहाँ थियो अस्ति।
अस्ति त यहीँ खाँदै थियो है।
तपाईँ र म आउँदाखेरि
हामी केमा कहाँबाट आएको थियौँ त्यति बेला दुईजना कि फुलै टिप्नु आएको थियौँ हौ।
फुल टिप्नु होइन, तिनजना आएको। हामी फाइनली आइपुगेको छौँ हो। हाम्रो वैद्य पनि आइसक्यो। बिडिङलाई त जाउँ यता मान्छेलाई जाउँ।
जुन चाहिँ माथि
फेमस नि
फेमस छ नि वैद्य त यहाँनिर। पहिलाको जग्गा अत्तालेको नै हामी त है भाइ।
चपरासीहरूलाई पनि उनीहरूले पैदा बनाइसक्यो नि, फरेस्टको चपरासीहरू सब पैदा भइसक्यो नि।
र यहाँ चाहिँ अहिले हामी बुके फुल टिप्न आएको हो। पहिला पनि यहीँ आएको थियौँ तर छैन भन्दै, तर पनि एकचोटि चाहिँ हामीले हेर्ने भइरहेको छ हो। र अहिले चाहिँ हामी विजय सर, लाक्पा भाइ सिमानाबाट जोडिसकेको छ। र लाक्पा भाइकै सहयोगमा चाहिँ हाम्रो यहाँनिर एकखेप तिम्रो म जङ्गल डुलेको है भाइ, मजा आउँछ जुई भाइ एकखेप।
ऊ रातो गेडी हो यो, घाँटीहरू दुख्दा खानु।
यो चाहिँ भनौँ न भाइ, यो चाहिँ भनौँ न।
अच्छा एकछिन है।
के अरे भाइ यो चाहिँ
यो चाहिँ तपाईँको कुकुर दैनी भन्छ नि।
कुकुर दैनी
हजुर हजुर, सानो सानोमा चाहिँ हामीले पुरा खान्थ्यो।
खानु मिल्छ यो?
ए खानु मिल्छ यो, तपाईँले खानुहोस्।
हो?
गुड रसिलो एक प्रकारको मिठो पनि हुन्छ तपाईँको यो हो। अन्त यो चाहिँ तपाईँको यो कुकुरदानीको चाहिँ तपाईँको फर्स्टको मुन्टा पनि खान्छ तपाईँको, उसिनेर चाहिँ निकालिदिएर राम्रो हुन्छ जिउहरू दुख्दा भन्छ यसको चाहिँ क्या।
यसको मुन्टा पा
यसको फर्स्टको मुन्टा हो।
ए
अन्त यसको चाहिँ तपाईँको कुकुरदानीको चाहिँ म्याचुर छिप्पेको चाहिँ तपाईँको ढ्याङ्ग्रोहरू बजाउँदाखेरि के बुद्धिज्ममा चलाउँछ नि, यसको गोजो बनाउँछ नि, यो यसको पनि बनाउँछ तपाईँको, तर छिप्पिएको यो काँडाहरूले गर्दाखेरि चाहिँ यो चाहिँ घाँस छिप्पिएको घाँसले चाहिँ तपाईँको क्या।
छिप्पिएको हुनु भयो। ए ए कुकुर तानेको बोट चाहिँ यो हो। ए ल,
हजुर हजुर, ए यो त तपाईँको केसरी, तपाईँको यो ज्यान्डिसमा यो दाँतहरू दुख्दा पनि यो युज हुने केसरी हो
यो चाहिँ केसरी।
एकछिन एकछिन।
तपाईँको।
काम सुरु भइसकेको छ है बुके फुलको टिप्ने है। यो चाहिँ अलिक माथि हेर्नुपर्छ ल, म एकखेप माथि हेरौँ, अस्तिकै ठाउँमा गयो भने चाहिँ।
होइन छ त
यो त अलिक काम नलाग्ने जस्तो छ है यो त।
ऊ यहाँ माथितिर छ यसो।
ऊ माथि यता चाहिँ पसेको छ नि त यो डिलमाथि। म यहाँ बनाउँछु ल बिटा।
मैले यस्तो
त्यो खाले चाहिँ
ल यहाँ रहेछ हौ यही। र अहिले चाहिँ हामीले दुःख सुख 13-14 बिट्टा चाहिँ बनायौँ है, सुकिसकेको रहेछ है, ढिलो भयो अब मौसम पनि भएछ बुकी फुलको। र अर्को जग्गा हामी जाँदैछौँ है, अर्को जग्गा यहाँनिर अति ठुलो गोरु रहेछ, यो चाहिँ जोरपोखरीमा पूजा गरेर छोडेको अरे हाम्रो यहाँ लाक्पा भाइले भनेको है।
त्यो काप्रोमा पुग्यो भने चाहिँ 40-50 मिनटै भेट्छ।
यो पहिलाको यो यहीँ देख्दो रहेछ त हौ।
यहीँ त
के दुःख हो नि त हौ।
यो यही उसमा भनेको तपाईँले
यी तल आएको छ नि त, यहाँ चाहिँ माथि है।
यो त पुरा हामीले
हेर्नुहोस् है गोरु रहेछ, रामु अरे यसको नाम चाहिँ।
धन्न सिङ चाहिँ छैन रहेछ। कि काटिदिएको मुलुले हो।
अँ
रामु यस्तो कालो चाहिँ सिङ छ नि, झगडा पऱ्यो छैन कालो चाहिँ।
पूजा गरेर छोड्दै गऱ्यो भाइ
यो पनि कालो, यो पनि
यो यत्तिकै यो घाँसमा जङ्गलमै हिँड्छ,
कहाँ सिमानातिर आएर उपद्रो गरेर
जङ्गलमा पनि आउँछ।
गाडी हिर्काइदिएर।
कि गाडी पनि हिर्काइदिन्छ?
छोडिदिएको।
ठिकै छ। अहिले चाहिँ अब हामी अर्को टावर भन्नु किन टावर भनेको भन्दा चाहिँ टावरमा चाहिँ सम्म छ, टावर बनिँदाखेरि त्यहाँनिर चाहिँ बुक्के फुल फुलेको हुँदो रहेछ र छाया पर्छ। हामीले अनुमान चाहिँ त्यहाँनिर हुनु सक्ने भएको हुनाले चाहिँ लाक्पा भाइको अगुवाईमा चाहिँ हामी जाँदैछौँ है। लाक्पा भाइ हामी त जङ्गल घुम्नु चाहिँ मजा आउँछ है, मलाई पनि
हजुर विन्टरमा मजुवा मुखिया गाउँ भन्ने चाहिँ यो हो नि त तपाईँको राङमाङ।
यो राङमाङ बस्ती हो।
यो मुनि पऱ्यो नि त तपाईँको टोली।
राङमाङ त ठुलो रहेछ त हौ है।
अम्बो राङमाङ तपाईँको अलग्गै समष्टि हुनुको लायकको जग्गा हो।
ठुलो फैलेको जग्गा छ।
पपुलेसन पनि ज्यादा हो।
अब त्यो पचपरीदेखि अलिक यतापट्टिदेखि ओह्रालो होइन।
कोही फाटा दिन आदि भेट्यो त्यो गोपाल धारा डल्लै त आउँछ अन्त।
तर यहाँ कतै रहेछ नि निगालो भएन। यस्तोमा चाहिँ बनेर बेसी हुन्छ हौ है। निगालोको पिसा खान्छ नि यिनीहरू।
अँ
बजारले चिज खानु बिर्सिसक्यो अब बिर्स्यो त
के खान्छ अनि?
यहाँ चाहिँ माथिको,
हेर हौ बँदेलले खनेको।
अँ पुरै उधिनेको रहेछ नि।
ल
यहाँ चाहिँ तपाईँको माथिको कलपतको मैला आउँछ नि,
ए त्यही त यहाँ मैले देखिरहेको हेर्दा त
यो बर्खामा त पुरा बगाएर ल्याउँछ होला है।
त्यहीबाट खोलेको बाटो, माथिको बाटोको पुरा मैला डल्लै आउँछ।
बदल चाहिँ पुरै रहेछ यहाँ, पुरै उधिनेको रहेछ।
यहाँ त हुँदैन हुन्छ हौ।
यहाँ तपाईँको भुइँमा छ, आइसक्यो टर्छ नि त्यो
त्यहाँसम्म त आउँदैन, त्यहाँसम्म पुग्नु बिउनहरू पनि ल्याएर खाँदो रहेछ नि।
बगाएर लिएको
बर्खामा चाहिँ पानी बग्छ है।
पुरै बग्छ
पुरै भलै आउँदो रहेछ नि त बाटोको है भाइ यहाँ त।
बाटोको डल्लै पानी आउँछ नि यता। यहाँबाट सबै डह्रो बोकेको हुन्छ नि त हाम्रो।
त्यसले गर्दा चाहिँ बाटो बनाएको रहेछ जेसिबीले खनेको होइन।
जेसिबी त आउनै पर्ने नि त।
अहिलेसम्म टावरमा त मिस भएको छैन।
र अहिलेसम्म टावर त मिस भएको छैन, बुकी फुल त भेटेकै छौँ है।
यही टावर मिस भयो है माथि है।
जडीबुटी चाहिँ पुरा रहेछ है भाइ। यो के हो यो चाहिँ फुल जस्तो?
छोड्ने हौ
ए यो चाहिँ ठोट्ने रहेछ, यो पनि जडीबुटी हो।
होला अब
अब यो ठाडै हुनु भन्ने होइन, गाईखुरी भन्ने।
होइन नि अर्को
ए यहाँ रहेछ बुके फुल, यहाँ पुग्ने रहेछ भारी। ओ बिरालोको पुच्छर सजाउने भन्थ्यो हो, यो पनि एउटा वन्य उयो नै हो, बुक्कीहरूमै आउँछ यो पनि हो। अब यो त बुक्की फुल है भाइ, खास त बुक्की भन्छ हामीले, खास त ब्रिटिसहरूले चाहिँ बुक्के बनाउनुको लागि भनेको होला हौ है। हुन्छ, उयो पनि रहेछ हौ, उयो सुक्खा खालको अँ गोल्डन कलरको रहेछ नि, म्याचिङ हुने रहेछ हौ।
उयो ठाडो दामी रहेछ त्यो।
यो नयाँ है, यसलाई पनि बुक्यो।
यहाँ मैले यहीँ देखेको यो।
अँ बिरालो पुच्छर भन्थ्यो अरे हौ पहिला सानो। ऊ लाएको भाइले टिप्नु थाल्यो हौ मजाले।
खबरेको साङ्गे शेर्पा भन्ने।
ससुरा हो।
अँ उसले कालिम्पोङमा त सप्लाई गर्थ्यो रहेछ त फुलहरू।
ए हो साङ्गे शेर्पा।
आजको चाहिँ अन्तिम भिडियो यतिमै। हामीले दुःख सुख त 30 बिटा जस्तो पार्यौँ है। यसरी अँगालोमा हालेर हामी गाडी भएकोमा जाँदैछौँ। मेन रोड अलिकति माथि छ गाडी है। यसरी नागबेलीहरू पनि हेर र यो पनि बोकेको छौँ हो। ल
पहिला चाहिँ है
हाम्रो वैद्य भाइ, बैदाङ भाइ सिमानामा हिँड्छ,
मैदान बनाएर है।
बिडीले नि हो बैदाङ बनाएर।
सुकेदार पनि देखिन्छ है, बाहिरमा झार्थ्यो भने।
नमस्ते वैद्यजी भन्यो नि त।
इस्कुस गरम रहेछ सर। अँ है, सानो सानो रहेछ। मटर पनि निक्लेछ। सिजन सकेको हो क्या मुलाको अहिले?
यो त पचाउँथ्यो मटरबारीमा रोपेकोहरू पो।
ए अँ है,
हजुर,
ठुलो लैजाउँ भनेको त के हुन्छ, साइज त सबै एउटै त रहेछ।
सबै एउटै छ, एउटै बगानको त हो, ज्यादा चाहिँ हालेको छ।
यो त उयो जौबारीको पो होला है।
यहीँको हो, हाम्रै गाउँको टाँसी गाउँ।
ए यहाँ गाउँलाई चाहिँ के भन्छ हौ तपाईँ? टाँसी गाउँ। उयो जौबारी के भन्नु ऊ पर है? ए गोल्टारदेखि मुनि है जौबारी के भन्ने चाहिँ?
उता माने भन्ज्याङको यता
ए अँ उयो एउटा हौ, यसो के भन्छ त्यसलाई चाहिँ? अस्ति नै हामी घुम्नु गएको।
यो जग्गा त पुरानो रहेछ।
सब
रातो रातो मटर। यो पनि मस्यामै हो।
के दाम के एउटै हो?
यो चाहिँ 250, अरू सबै एउटै।
यसमा चाहिँ कति?
180 केजी।
गोर्खामा सस्तो छ तल।
ए च्याङ्गो रहेछ। खै म त दालहरू किन्दिनँ, बुढीले किन्छ।
250 त्यो चाहिँ किन त्यस्तो महँगो?
यो चाहिँ 250। यो चाहिँ यो महँगै हो त, 240 त हामीलाई लाउँछ, 10 रुपियाँ
किन त्यो महँगो? आमा,
यो कालो मस्याम।
काटिदियो। हजुर, यो कम्ती फल्छ अरे, फेरि यो चाहिँ साइड इफेक्ट कुनै पनि बिमारीहरूले खानु सक्छ अरे नि त।
ए कालो मस्याम चाहिँ।
हजुर,
ए हजुर,
हाम्रो सबै यताकै मात्रै हो नि यो सब्जी।
कसरी हो मटर चाहिँ?
100 रुपियाँ केजी,
होइन
यो त नयाँ भर्खर निक्लेको पो होला है योपालि।
100 रुपियाँ केजी। हजुर,
होइन, मटर त सकिसक्यो नि, अब
मटर त अब त उयो
हर्दी पनि रहेछ,
तुऱ्यो नि।
हुन्छ,
हर्दी पनि रहेछ है।
र अलिकति लैजाउँ नि त यसलाई।
चिसो चाहिँ
बोक्रा खानु मनपर्छ मलाई चाहिँ यस्तो।
तर एकदम राम्रो प्रोटिन हो नि यो त। टाँसी गाउँ रहेछ है यहाँनिर चाहिँ। टाँसी गाउँमा चाहिँ यहाँनिर हाम्रा दिदीबहिनीले यसरी रोडको किनारमा। अचम्म लाग्दो कुरा चाहिँ के छ भने फेरि तपाईँहरूलाई आज म अचम्म कुरो चाहिँ भन्छु। अब यो रोड चाहिँ इन्डिया पऱ्यो, यो चाहिँ नेपाल पऱ्यो फेरि है, इलाम जिल्ला पर्छ। त्यसले गर्दाखेरि चाहिँ यही नै सिमाना हो। पर्खालहरू माथि छ, गुराँसको बोटहरू, यो नेपालको घरहरू हो। अब यो यता इन्डिया, यता नेपाल। अहिले तपाईँ नेपालबाट किन्नु हुँदैछ है, नेपाल
म नेपालमा छु अहिले।
यो नालीदेखि उता चाहिँ
मेरो म खुट्टा चाहिँ मेरो उभिएको चाहिँ म नेपालमा छु।
नेपालमा उभिरहेको छ तपाईँ, इन्डियामा छ यता।
गाडी चाहिँ मैले ऊ इन्डियामा रोकेको छु। इन्डियामा गाडी रोकेर नेपालमा उभिएको छु।
इन्डियामा गाडी रोकेर नेपालमा सब्जी किन्दैछ तपाईँले।
सबै किन्दैछ।
मटर पनि
यो नि इलाम जिल्लै पर्छ, सूर्योदय नगरपालिका पर्छ है यो। कति वडा नम्बर चाहिँ कति पर्छ?
दुई
2 है। 3 4 भनेपछि 4 चाहिँ मेची गाउँ पर्दो रहेछ। वडा अध्यक्ष चाहिँ को छ तपाईँहरूको? थाहा छ तपाईँलाई वडा अध्यक्ष?
हाम्रो यहाँको टिकटाक बम पनि
हजुर। ए
त्यसलाई चिनेर उसलाई चिनेर भोट दिएको है।
त्यही त, त्यही त, नेपालमा फेरि सजिलो छ नि त।
एउटै मात्रै पार्टीलाई दिनु पर्दैन, मान्छे कति लाग्ने
आइपुग्यो
ऊ झरे एउटा दुइटा झरे
मान्छे छानी छानी दिँदा हुन्छ।
होइन। अस्ति हामी मेची गाउँ जाँदा चाहिँ त्यहाँ शरण राई भन्ने हुनुहुँदो रहेछ नि त वडा अध्यक्ष चाहिँ। वडा अध्यक्ष के भन्छ? वडा अध्यक्ष होला।
80को हो,
100 रुपियाँ केजी मटर, 30 रुपियाँ बिट्टा, मुलाको बिट्टा रहेछ यो मुला, रातो मुला, दालहरू, अदुवा, इस्कुसको जरा, हर्दी।
50 जाँदैछ।
आज निकै मजाले जाडो हुँदैछ।
आगो फुक्ने पनि बनाइरहेको रहेछ।
आज जाडै छ। खाना पनि बनाउँछ क्या हो है?
अघि ऊ पल्लोपट्टि चाहिँ राम्रो थियो नि, ऊ कसरी केजी बेच्छ अन्त?
80 रुपियाँ।
ए माथि,
त्यहाँ माथि चाहिँ 100 रुपियाँ।
उ यही त पल्लोपट्टि
ए हो, ए खै हामी त देखिनँ हौ।
होइन, त्यो ओकाइटीमा 80 छ।
प्याक गरेर जानु अन्त।
ए हो,
त्यो ओकाइटी भन्ने ठाउँ छ नि, के भन्छ तल्लाको हो, गोरुटारदेखि अलिक मुनि, त्यहाँ 80 छ नि।
अँ अँ
अस्ति पनि लगेको नि मैले।
ए लानुभएको। ल अब सब्जी किनिसक्नुभयो। नेटवर्क भेट्दो रहेछ साथी?
होइन हौ, खै उसलाई फोन गरिहाल्नु, यहाँ नेटवर्क छैन हजुर।
छैन अरे। ए हो,